बोल्दा नि राजनीति हुन्छ भन्ने हामीहरूले देखाउने है।
धन्यवाद। सोच परिवर्तन, भोट परिवर्तन।
तपाईँको सोच चाहिँ के राख्नु भएको छ सर अहिले?
हजुर,
तपाईँले यदि ठाउँमा पुगिहाल्नुभयो भने हाम्रो यो उर्लाबारीलाई चाहिँ के छ तपाईँको सोच?
यो उर्लाबारीको पहिलो समस्या यहाँ चाहिँ के छ भने नि, यो ढल निकासको समस्या छ क्या, बर्खामा पानीको।
हजुर हजुर हजुर
यहाँ चाहिँ यो पहिलो हामीहरूले यो समस्या समाधान गर्नुपर्छ।
हजुर
दोस्रो कुरो सबैभन्दा ठुलो समस्या के हो भने वैदेशिक रोजगारमा गएका छन् धेरै नागरिकहरू, यही देशमा रोजगारीका अवसर सिर्जना गर्नुपर्छ।
हजुर हजुर हजुर
तेस्रो कुरो कृषि छ नि, कृषिमा हेर्नुहोस् आजभन्दा 5 वर्ष अगाडि पनि यही दाम थियो, म अघि बढेर कहाँ पुगेको छ, किसानले न धानको मोल पाएको छ न अरू नगदे बालीको मोल पाएको छ।
हजुर हजुर हजुर
अब यहाँ के हो भने कृषकले यहाँ मोल पाउँदैन, किनी खाँदाखेरि फेरि कम्ती चाहिँ महँगो छैन। यो के हो भन्दा यो बिचमा बिचौलियाहरूको धेरै लेयर भयो के, यी सबै कुराहरू हटाउनु छ।
हजुर
त्यसो देखि लिएर अब हामी यहाँ उर्लाबारीभित्र सार्वजनिक सरकारी सम्पत्तिको संरक्षण भएको छैन, त्यसलाई संरक्षण गर्नु छ। कतिपय व्यक्तिहरू सुकुम्बासीको रूपमा आज पनि लालपूर्जा नपाएर बस्नु छ, त्यो समस्याहरू समाधान गर्नु छ।
हजुर
बाटाघाटा हेर्नुहुन्छ भने कतिपय ठाउँमा न चाहिँ पक्की छ न तपाईँको चाहिँ ड्रेन छ, यी सबै समाधान गर्नु छ। पिचकै कुरा गर्नुहुन्छ भने यत्रो पिचका लागि पैसा आयो भने यत्रो पिच बन्छ, बिचमा भ्रष्टाचार भएर कहाँ गएको छ गएको छ, त्यो चिज कसैले गरेको छैन, त्यो समस्या समाधान गर्नु छ।
हजुर
अझै अर्को कुरा त भन्नुहुन्छ भने लागु औषधको दुर्व्यसनीमा केही युवाहरू फसिराखेका देखिन्छ, हामीले अवेरनेस प्रोग्रामहरू चलाउनुपर्छ।
हजुर
कानुनको ज्ञान, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ कानुनमा, तर कानुनको ज्ञान कसैले दिँदैन। कानुनको ज्ञान दिलाउनु छ, समाजमा भातृत्वको नाता फैलाउनु छ। हेर्नुहोस्, भाइ भाइ बिचको चाहिँ एउटा सम्बन्धलाई स्थापित गर्नु छ। तमाम विषयहरूलाई हामीले हेर्नु छ उर्लाबारीको हकमा है।
हजुर हजुर
सबैलाई यो सन्देश भनिदिनु होला, राख्नु होला रेकर्ड, पछि म आउँछु फेरि फिर्केर।
ल हजुर हजुर ओके, यो शब्दहरू तपाईँले जो अहिले बोलिराख्नु भएको छ त्यो तपाईँको जितेर ठाउँमा पुगिसकेपछि यसलाई त तपाईँले फिल्डमा पनि लागू गर्नु सक्नु पऱ्यो नि।
मेरो कुरा एउटा लेखेर राख्नुहोस्,
हजुर हजुर
सुन्नु न, यी समस्या हुन्, यी समस्या मैले पहिचान गरेको छ, यी समस्या समाधान गर्ने बाटोमा मेरो पहल कदमी हुन्छ।
आउनु पऱ्यो फिल्डमा। हजुर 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 हजुर
कति गर्न सक्छु म आफैले गर्छु, म आफैले गर्न नसकेको कुरा चाहिँ तपाईँहरू मार्फतद्वारा पनि सम्बन्धित ठाउँमा पुर्याउँछु।
हजुर
गर्नै पर्ने कुरा यो राज्यको कुनै निकायले गरेन भने तपाईँ हामी गएर सँगै धरना जुलुस बस्नु परे पनि बस्छौँ, किनभने हाम्रा घरमा चामल हाल्दै भन्न आएको त होइन नि त, हामी त देशको सेवा गर्न आएको, तपाईँको चाहिँ उनीहरूलाई चाहिँ सबैको चाहिँ सार्वजनिक हितका लागि आएको भएकाले तपाईँ हामी सबै सँगै गएर के गर्छौँ भने धरना बस्छौँ, त्यसमा म अगाडि उभिन्छु र यो काम हुनुपर्छ भन्छु है।
हजुर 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 ल, उहाँले चाहिँ एकदम मिठो शब्द राखिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद र अग्रिम जितको शुभकामना पनि है उहाँलाई।
ल म ल है, धन्यवाद है, राम्ररी बस्नु।
धन्यवाद।
ल सर, ल धन्यवाद।